हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ यो त्यो मुढे घारको मौरी चाहिँ म यो आधुनिक घारमा चाहिँ सार्दैछु, सार्न लागिराखेको छ। हेर्न सक्नुहुन्छ मेरो आधुनिक घार चाहिँ यहाँ रेडी अवस्थामा राखिसकेँ। अब यहाँ भर्याङ पनि यसरी लगाइरहेको छु। मौरी चाहिँ यो मुढे डोरमा छ, मुढे घारमा छ, हेर्न सक्नुहुन्छ। मौरी सङ्ख्या चाहिँ खासै धेर छैन होला। प्रवेशद्वार यहाँदेखि त्यहाँदेखि छ भने म चाहिँ अब यहाँदेखि यो खोल्न गइराखेको छु। हेरौँ मौरी सङ्ख्या कति छ, कस्तो छ। थोरै छ होला सायद, त्यही पनि आधुनिक घारमा चाहिँ सार्नुपर्ने हुन्छ यसलाई चाहिँ। त्यही भएर म आज निकाल्दैछु। वाउ, यी हेर्न सक्नुहुनेछ मौरी चाहिँ धेरै छ, तर पनि यो चाहिँ खासै धेर भएको छैन। आएको चाहिँ आफै आएको मौरी हो, हेर्न सक्नुहुनेछ। यस्तो छ, ठिक ठिकै छ। यतिको मौरीले राम्रोसँग बचाउन सकिन्छ, छिट्टै जाग्छ आजभोलिको टाइममा। अब चाहिँ म यसलाई चाका निकाल्दैछु त्यो साथीहरू। मसँग चाहिँ आज एउटा हातमा क्यामेरा छ, त्यही भएर अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। बिस्तारै बिस्तारै गरौँ, त्यही भएर म अब चाका एउटा झारिदिएको छु। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ अवस्था छेउको चाका। म यसलाई चाहिँ यहाँ डाइरेक्ट बाँध्छु, बाँधिदिन्छु। फ्रेममा चाहिँ डाइरेक्ट बाँधिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले एउटा चाका चाहिँ यसरी बाँधिसकेँ। यी मह पनि अलिअलि छ। बाँध्ने बेलामा चाहिँ दुईटा हातको प्रयोग गर्नु पर्ने भएको कारण चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। यसरी बाँधिदिएको छ। अब भित्र ढक्कनले यसरी आधी छोप्छु। अब फेरि अर्को चाका चाहिँ म लिनु गइराखेको छु, लिनु जाँदैछु। हेरौँ है त साथीहरू, मौरी चाहिँ अलि रिसाउनु रिसाउनु पनि खोज्दैछ। गर्मीले चाहिँ यस्तो भइरहेछ मौरी। अब अर्को चाका पनि काट्छु। यो मौरी चाहिँ सार्ने बेला ठिक्क भएको छ, बस्ने चान्स धेरै हुन्छ यस्तो अवस्थामा चाहिँ। ओ चाका अलिअलि बिग्रिए जस्तो छ साथीहरू, केही छैन। अब यसले पनि सर्लक्कसँगले बिस्तारै चाका नकुचिकन निकाल्नु पर्ने हुन्छ भनेको अलिअलि कुची जान आँट्यो। वाउ, चाका कुची है साथीहरू, हेर्न सक्नुहुनेछ। अब यसलाई पनि म फ्रेममा बाँधिदिँदैछु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले अर्को चाकालाई पनि फ्रेममा चाहिँ यसरी बाँधिसकेँ। अब यसलाई पनि सर्लक्कै एक छेउमा चाहिँ यसरी चाकाहरूलाई चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ घरमा लाउँदा चाहिँ। यसलाई चाहिँ अब भित्र ढक्कनले यसरी छोपिदिँदैछु। फेरि म अर्को चाका निकाल्न चाहिँ जाँदैछु है त साथीहरू, हेर्न सक्नुहुनेछ। अब चाहिँ दुईटा चाका छ बाँकी रहेको छ। ओ सेट, अब यसलाई पनि निकाल्दैछु म। यसरी उपरदेखि चाहिँ काट्नु पर्ने हुन्छ, काटेर झार्नु पर्ने हुन्छ, अनि मात्र चाका माथिदेखि चुटिएर झर्छ। झर्ने बेलामा चाहिँ एउटा हातले समाउनु पर्ने, तर म चाहिँ भिडियो बनाउने भएको कारणले चाहिँ एउटा हातले नसमाई गर्दैछु। चाकाहरू कुचिने चान्स हुन्छ। भाँचियो साथी हो चाका, यस्तो छ है त साथीहरू। यसलाई पनि म चाहिँ फेरि फ्रेममा बाँध्छु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यो अर्को चाका पनि बाँधिसकेँ। अब यसलाई पनि घरभित्र यसरी मिलाएर राख्छु। तिनवटा भयो चाका चाहिँ जम्मा जम्मी। अब त्यहाँ एउटा होला, हेरौँ। यहाँदेखि चाहिँ मौरी थोरै निस्कियो प्रवेशद्वारदेखि। अब चाहिँ एउटा छ, सानो छ, त्यसलाई पनि म चाहिँ निकाल्दैछु है साथीहरू। अन्तिम चाका है त यो चाहिँ। ओहो सेट, तलै लड्यो यार। ए त्यो चाकाको अवस्था चाहिँ यस्तो छ। अब यसलाई पनि म चाहिँ फ्रेममा बाँध्छु। फाइनली यो चाका पनि मैले चाहिँ बाँधिसकेँ र यसरी हाल्दैछु। हेर्न सक्नुहुन्छ जम्मा चाहिँ हाम्रो चारवटा चाका थियो। चारवटा चाका चाहिँ मैले सबै बाँधिसकेँ। अब चाहिँ यो भित्री ढक्कनले यसरी आधी ढाकिने गरी छोपेर अब माथिको मौरीहरू सोहोर्दै यहाँ हाल्नुपर्ने हुन्छ। म चाहिँ तलै भुइँमा राख्नुपर्ने हुन्छ घार, यहाँ माथि ल्याउन नसकिने कारणले चाहिँ थोरै अप्ठ्यारो छ, चढ्नुपर्छ यहाँ भर्याङ। अब चाहिँ यहाँको मौरी चाहिँ म सोहोरेर ल्याउँदैछु। बिस्तारै बिस्तारै ल्याउनु पर्ने हुन्छ। ओ सेट, ठोकिएर मौरी चाहिँ गइगयो। अब यसरी यो चाकामा चाहिँ राख्थ्यौँ है त्यो साथीहरू। यो चाकामा यसरी बसाउँदैछु म चाहिँ यो मौरीहरूलाई चाहिँ। हेर्न सक्नुहुनेछ। अब फेरि ल्याउँदै राख्दै गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ यो प्रवेशद्वार चाहिँ बिर्को मारिदिनुपर्छ, सबै फेरि उडेको मौरी भित्रै पर्छ। हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ एकछिन बिर्को मारिदिएँ। फेरि भित्रको मौरी चाहिँ म निकाल्दैछु। यो निकाल्नुभन्दा पनि म चाहिँ यो घारलाई नै भुइँमा झार्छु होला, अनि चाहिँ अलिक सजिलो हुन्छ होला, हेरौँ। फाइनल्ली साथीहरू, मैले त्यहाँको घार चाहिँ यसरी भुइँमै झारिसकेँ। अब चाहिँ मलाई सजिलो हुने भयो यसरी झार्दा। अब यहाँको मौरी यसरी हातले निकाल्दै हाल्नुपर्ने हुन्छ है त साथीहरू, यो घारमा चाहिँ, आधुनिक घारमा यसो गर्दै यता हाल्दै फेरि यता हाल्दै फेरि हाल्दै यता हाल्दै। मौरी चाहिँ मैले यहाँदेखि निकाल्दै हाल्दैछु साथीहरू, यसरी हातैले हातले ताने यता खनाइदिए। अझै छ। अब यो सबै मौरी चाहिँ निकाल्दै आधुनिक घारमै राखिदिनु पर्ने हुन्छ यसरी। फाइनली मैले मुढे घारको मौरी सबै झारेर मुढे घार चाहिँ पर राखिरहेको छु। तर मौरी चाहिँ यता माथि नै थोरै बस्यो, अलिकति उडेर यतै बसिरहेछ। अब फेरि यसलाई म यसरी मुठी लाएर त्यो आधुनिक घारमा झार्दैछु। हेर्न सक्नुहुनेछ साथीहरू। रानी चाहिँ मैले याद गरेको छैन, एकछिनमा हेर्छु भित्रै। सेट अब यतै राखिदिउँ है तिनीहरू पनि। अब त्यो माथिको चाहिँ धुवा लाएर यतै मौरी सबै झार्छु। तपाईँले पनि यदि मुढे घारको मौरी चाहिँ यसरी नै आधुनिक घारमा सार्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस्त नमस्ते, धन्यवाद।